कोशी प्रदेश लोकसेवा आयोगले पाँचौं तहमा भारी संख्यामा विज्ञापन खोलिसकेको छ साथीहरू। 2082 8 महिना 29 गते आज मंसिर महिनाको अन्तिम सोमबारको दिन कोशी प्रदेश लोकसेवा आयोगले चाहिँ भारी संख्यामा विज्ञापन खोलिसकेको छ। नमस्कार साथीहरू, सम्पूर्ण साथीहरूलाई यस हाम्रो यो आइक्यू तयारी क्लास युट्युब च्यानलमा स्वागत छ। आज हामीले चाहिँ कोशी प्रदेश लोकसेवा आयोगले खोलेको विज्ञापनको विवरण लिएर आएका छौँ। हेरौँ के कस्तो छ है त। स्थानीय सरकारी सेवा अन्तर्गत विभिन्न सेवा समूहका प्राविधिक तथा अप्राविधिक तर्फ सहायक स्तर पाँचौं तहका पदहरूको खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भनेर भनेको छ। अनि यसमा चाहिँ प्राविधिक तर्फ छ है त। यो चाहिँ अब कसरी अनलाइनबाट दरखास्त दिने हो, अनलाइनबाट हैन, PPSC online p1.gov.np बाट चाहिँ हामीले आवेदन दिनुपर्छ। सब इन्जिनियर पाँचौं तह है, यिनीहरू सबै पाँचौं तहमा चाहिँ 13 जनाको खुलेको रहेछ। यो चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि प्राविधिक सहायक भन्ने छ पाँचौं तह, यो चाहिँ कृषि प्रसार 14 जना हैन, यसरी चाहिँ यो खुलेको छ। अब यो हजुरहरूले स्क्रिनसट गरेर पनि राखेर हेर्न सक्नुहुन्छ। अब नेक्स्टतिर जाउँ। अप्राविधिक तर्फ छ भने चाहिँ टन्नै खुलेको छ है, एकदम टन्नै खुलेको छ, ठुलो भेल आएको छ। यतिखेर राम्रो मौका छ साथीहरू। खुल्ला नासु हैन, लेखापाल अथवा नायब पाँचौं तह नासु सरह स्थानीय प्रशासन है, स्थानीय प्रशासन सामान्य प्रशासनमा 62 जना खुलेको छ। हेर्नुहोस् कति राम्रो विज्ञापन छ। लेखापाल चाहिँ स्थानीय प्रशासन लेखा 2 जना मात्रै छ, यो लेखातिर चाहिँ अलिकति कम रहेछ। आलेप सहायक हैन पाँचौं तह स्थानीय 2 जना। त्यस्तै नायब सुब्बा आदिवासी जनजातितर्फ पनि 17 जना खुलेको छ। लेखापाल 1 जना खुलेको छ, आलेप सहायक 1 जना खुलेको छ। महिलातर्फ पनि 17 जना खुलेको छ हैन खुल्लामा। अरे महिला पनि उसमा चाहिँ महिला खुल्ला हैन 17 जना, अनि आलेप सहायक 1 जना, अनि दलितमा पनि 3 जना हैन, त्यसपछि लेखापाल 1 जना, थारू चाहिँ 1 जना, थारू 3 जना हैन प्रशासनमा, अनि मधेसी भयो हैन, मुस्लिम अपाङ्ग भयो। यसरी चाहिँ एकदम भारी संख्यामा विज्ञापन खुलेको छ। यसको परीक्षा चाहिँ कहिले आउँछ भनेर चाहिँ हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। परीक्षा कहिले हुन्छ, कसरी हुन्छ र सिलेबस के के छ सम्पूर्ण कुराहरू चाहिँ म अपलोड गर्दै गर्नेछु। त्यसैले यस युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिएर नोटिफिकेसन आइकनलाई अल गराइदिनु होला है त। ल, तथ्याङ्क सहायकतिर पनि खुलेको रहेछ एकजना हैन, सूचना प्रविधि अधिकृत तथा तथ्याङ्क भनेको छ। तथ्याङ्क सहायक 5 जना, एकजना खुल्लामा। विविध महिला विकासतर्फ एकजना हैन, खुल्ला नासो स्थानीय कानुनतर्फ 5 जना, आदिवासी कानुनतिर जनजाति एकजना र दलित एकजना। परीक्षाको किसिम चाहिँ लिखित कम्प्युटर सिप परीक्षा र अन्तर्वार्ता हुनेछ भनेको छ। त्यसरी प्राविधितर्फ आयो अर्को चाहिँ इन्जिनियरिङ सिभिल। यो इक्जाम कहिले कहिले छ भनेर यहाँ पनि क्लियरली दिएको रहेछ हैन। यदि अपडेट फेरि केही सर्यो केही भयो भने चाहिँ पछि जानकारी गरौँला। कहिले छ त इक्जाम भन्दाखेरि इन्जिनियर सिभिल पाँचौं तहको सब इन्जिनियरको 11 महिना 2 गते बिहान 7:30 बजे छ। द्वितीय पत्रको परीक्षा चाहिँ 12 महिना है त, 12 महिना 3 गते दिनको 1 बजे छ। त्यसरी सिभिल इन्जिनियर आर्किटेक्टतिर चाहिँ 11 महिना 1 गते र दोस्रो चाहिँ 12 महिना 12 गते। कृषिको हैन, कृषि प्रसार बागवानी बाली संरक्षण बाली विकास माटो विज्ञान प्राविधिक सहायक 11 महिना 3 गते हैन प्रथम पत्र र द्वितीय पत्र चाहिँ 11 महिना 14 गते। समय चाहिँ लगभग सबैको एउटै छ बिहानको है त। कृषि food nutrition and quality control भन्ने छ, यसको प्रथम पत्र 11 महिना 4 गते हैन, अनि द्वितीय पत्र चाहिँ 11 महिना 18 गते। अब यसरी अरू पनि हेर्न सक्नुहुन्छ। अब अप्राविधिक तर्फको हेरौँ। अप्राविधिक तर्फको चाहिँ प्रशासन, सामान्य प्रशासन लेखा आलेप हैन, आलेपको चाहिँ के प्रशासन, सामान्य प्रशासन लेखा तथा आलेपको है त।
कहिले छ त? 11 महिना 30 गते। समय एकदम टन्नै छ। पुस, माघ, फागुन लगभग 3 महिना छ। 3 महिना चाहिँ घुँडा धसेर पढ्यो भने मजाले नाम निस्किन्छ है त साथीहरू। 11 महिना 30 गते भनेपछि पुराका पुरा 3 महिना छ। अनि द्वितीय पत्र चाहिँ 1 महिना 5 गते हेर्नुहोस् त। अनि त्यसपछि द्वितीय पत्रलाई चाहिँ चैतको 1 महिना, जम्मा द्वितीय पत्र चाहिँ 1 महिना छ। त्यसो द्वितीय पत्र अलिकति समय चाहिँ दिएर पढ्नु पर्यो। अब समय आइसकेको छ एकदम पढ्ने। सूचना प्रविधि तथा तथ्याङ्क हैन 11 महिना 29 गते, 12 महिना 26 गते है। प्रशासन विविध महिला विकास 12 महिना 1 गते, 12 महिना 27 गते। कानुन नासु भनेको छ 12 महिना 2 गते र 12 महिना 29 गते। र दरखास्त दिने अन्तिम मिति हैन, दरखास्त दस्तुर चाहिँ 700 रुपियाँ र समावेशी समूहतर्फ चाहिँ थप गरेर 200 रुपियाँ चाहिँ हामीले एक्स्ट्रा पैसा बुझाउनु पर्ने हुन्छ। जुन जुन समावेशीमा भर्नुपर्ने त्यसमा थप 200 गर्दै जानुपर्ने हुन्छ। 9 महिना 20 गतेसम्म चाहिँ के छ त दरखास्त दिने सिङ्गल दस्तुर हैन मा चाहिँ र दोब्बर दस्तुरतिर चाहिँ 9/27 गतेसम्म दिने हुन्छ। 21 दिनको म्याद हुन्छ। बुझाउने विधि भनेको छ दरखास्त दस्तुर आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत हैन विद्युतीय माध्यमबाट पनि बुझाउन सकिन्छ वा सोजर मास्टर आइडी र कारोबार संकेत नम्बर उल्लेख भएको बैंक भाउचर प्रिन्ट गरी तोकिएको बैंकबाट नगद समेत बुझाउन सकिनेछ भनेको छ। त्यो चाहिँ अनलाइनबाट बुझाउनु सजिलो हुन्छ। अवधि भनेको छ 9/28 गतेसम्म बुझाइसक्नु पर्यो है त। गतेसम्म तोकिएको परीक्षा दस्तुर वा दोब्बर दस्तुर अनिवार्य बुझाइसक्नु। तपाईले यति गतेसम्म फर्म सबमिट गर्नुभयो भने, 20 गतेसम्म फर्म सबमिट गर्नुभयो भने 28 गतेसम्म चाहिँ 9 महिना 28 गतेसम्म चाहिँ के त परीक्षा दस्तुर बुझाउन सकिन्छ। दरखास्तको माध्यम भनेको छ अनलाइन मार्फतै गर्नुपर्ने हुन्छ। त्यसको लागि यो पोर्टल हैन psconline.p1.gov.np मा गएर चाहिँ हामीले अनलाइन दरखास्त दिनुपर्ने हुन्छ। उम्मेद्वारको हद भनेको छ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, महिला तथा अपाङ्ग उम्मेद्वारको हकमा 40 वर्ष ननागेको, स्वास्थ्य सेवाको हकमा 18 वर्ष उमेर पुरा भई 45 ननागेको हुनुपर्छ भनेको छ हैन। अनि अन्य सरकारी सेवामा हुनुहुन्छ भने उमेर हद लाग्ने छैन भनेको छ। यसले आफूहरूले पनि विस्तृत रूपमा हेर्नु होला। मैले चाहिँ हाइलाइट कुरा मात्र हेरेको छु। अनि तलब छ प्रचलित कानुन बमोजिम काम गर्नुपर्ने सेवा समूह सम्बन्धी हैन। अब यहाँ चाहिँ धेरै कुरा छ, राम्ररी देखिएको छैन। अब चाहिँ उसमा आएर हेर्नुहोला आवश्यक न्यूनतम योग्यता एकचोटि सर हेर्नुहोला के के रहेछ है त, के के रहेछ हेर्न सक्नुहुनेछ। म अलिकति जुम गरेँ। ल यो चाहिँ योग्यता रहेको छ। तपाईहरुले चाहिँ स्क्रिनसट गरेर आफ्नो योग्यता अनुसार मैले दिन पाउँछु कि पाउँदैन भनेर हेर्नुहोला है। र बेलुका 8:30 बजे हाम्रो यस युट्युब च्यानलमा आइक्यूको अनलाइन क्लास भइरहेको छ। हजुरहरूले जानकारी गराए, त्यो पनि आएर त्यहाँ पनि आवश्यक प्रश्नहरू चाहिँ सोध्न सक्नुहुनेछ हजुरहरूले जिज्ञासा लागेको। हस्त धन्यवाद, नमस्कार।